हेलो, नमस्ते एभ्रिवान। I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु है। सो अहिले चाहिँ I think अस्ट्रेलियाको जुन गभर्मेन्टले जुन जुन रुल्सहरू ल्याउँदैछ, त्यसले चाहिँ सिधै स्ट्रिक्टली अब इन्टरनेसनल स्टुडेन्ट्सलाई नलिने हो कि होइन। अब जुन कतिपय स्टुडेन्ट्सहरूलाई पहिला अब जुन तरिकाको इजी वे थियो होइन, पहिला नेपालबाट अथवा अरू कुनै कन्ट्रिजबाट अस्ट्रेलिया आउन चाहिँ एकदम सजिलो थियो भनौँ न। तपाईँको यो जुन यो बोर्डर खोल्यो उनीहरूले, तपाईँको कोभिडले गर्दाखेरि चाहिँ तनावै थियो होइन। उनीहरूले कोभिडको कारणले गर्दाखेरि कतिपय स्टुडेन्टलाई 408 भिजा पनि दियो होइन, उनीहरूले जहाँ चाहिँ अब काम गर्न पाउँथ्यो। त्योबाट अब फेरि स्टुडेन्ट भिजामा जानलाई पनि अब उनीहरूले रोकिरहेछ होइन। I don't know, I think they are playing their own games है। अब तर यसमा चाहिँ फसेको भन्ने चाहिँ अनसोर स्टुडेन्ट्स जुन अहिले यहाँ छ स्टुडेन्ट्सहरू, अब एक हिसाबले राम्रो पनि हो। जुन भिजा होपिङ इन गरेको कुराहरू जुन छ, त्यो चाहिँ I think good for the students होइन। अब इन्टरनेसनल स्टुडेन्टले यदि आफ्नो फिल्डमा, उनीहरूको लागि राम्रो र इन्टरनेसनल स्टुडेन्ट्सको लागि राम्रो, आफ्नो फिल्डमा काम गरेपछि आफ्नै फिल्डमा जब गर्नुपर्छ र पिआरमा जानुपर्छ, not again on student visa भन्ने कुरा छ होइन। सो that's good एक हिसाबले। तर जुन तरिकाले उनीहरूले भिजाको जुन सर्भिस फी छ, जुन अगाडिको जुन 710 थियो, त्यसलाई चाहिँ अब उनीहरूले 1600 बनाएको छ। पहिला अझ योभन्दा बढी थियो, कति ग्लिच भएको थियो त्यतिखेर चाहिँ उनीहरूले रातोरात घटाएको थियो होइन। र हामीले चाहिँ यो नआउला कि जस्ता तस्ता होला कि भनेको, तर उनीहरूले भर्खरै मात्र जुलाई 1मा चाहिँ उनीहरूले चाहिँ अपडेट गरिसकेको छ, इट्स 1600 अब। र सँगसँगै तपाईँको यदि डिपेन्डेन्ट छ भने उसको पनि बढेको छ, चाइल्डको पनि होइन बढेको छ। सो उनीहरूको इन्टेन्सन चाहिँ क्लियरली देखिन्छ कि अब इन्टरनेसनल स्टुडेन्ट्सहरू चाहिँ धेरै भइसकेको छ। अब सो उनीहरूले चाहिँ अब गाह्रो बिस्तारै गाह्रो गर्दै आएका छन् र कतिपय केसमा अब 485 भिजादेखि अब स्टुडेन्ट भिजामा जान नपाउने, भिजिटर भिजाबाट पहिल्यै मिल्थ्यो है। मेन चाहिँ I think visitor भिजाबाट स्टुडेन्ट भिजामा जान नपाउने जुन रुल आएको छ, I think it's good होइन, किनभने इन्टरनेसनल स्टुडेन्ट्सहरू कति दुःख गरेर आएको हुन्छ यहाँ र भिजिटर भिजामा आएर स्टुडेन्ट भिजामा कन्भर्ट गर्नु चाहिँ which was kind of like एउटा इजी लुप होल थियो जुन स्टुडेन्ट्सहरू चाहिँ यहीँ बसिराख्ने होइन। सो त्यसलाई I think एउटा राम्रो, मलाई चाहिँ राम्रो लाग्छ है, किनभने हामी इन्टरनेसनल स्टुडेन्ट्सहरू चाहिँ दुःख गरेर आएर 485मा बसेर आफ्नै फिल्डमा पिआर लिन सकिन्छ भने, स्किल माइग्रेसन थ्रु जान मिल्छ भने it's obviously a good news for all of us जो चाहिँ अनसोर स्टुडेन्ट्स छ। र मलाई नराम्रो लाग्यो भने चाहिँ तपाईँको टिआर, एक त टिआर एक्सटेन्सन यिनीहरूले खोज्थ्यो होइन, एक वर्ष पनि टिकेन। सो टु बी अनेस्ट मेरो 5 वर्ष 5 इयर्सको हुन्थ्यो है र ब्याचलर्स पढ्नेहरूको 4 इयर्सको हुन्थ्यो। त्यो सबै अब सकिएको छ जुलाई 1 पछि। र त्यो सँगसँगै तपाईँको 485देखि लिएर भिजिटर भिजा भयो, स्टिल कोभिड भिजाबाट त्यो कुरा चाहिँ आएको छैन, बिस्तारै त्यो पनि इम्प्लिमेन्ट हुन्छ होला। र अब अर्को त यो त छोडिदिनुहोस्, अब फेरि स्टुडेन्ट्स भिजाको चाहिँ जुन भिजा फी छ त्यो चाहिँ 1600 पुगेको छ। सो इन्टरनेसनल स्टुडेन्ट्सको लागि चाहिँ यो बिग ब्लो हो। इभन लाइक मैले पनि पछि अब स्टुडेन्ट भिजा एक्सटेन्सन गर्ने बेलामा भिजा फी तिर्न नै पर्ने हुन्छ, मलाई पनि एकदम गाह्रो भइरहेछ। सो इभन त्यो सोच्दाखेरि पनि अब जुन स्टुडेन्ट्सहरूले अब तपाईँको भिजा एक्सटेन्सन मेनली चाहिँ अब अनसोर स्टुडेन्ट्सहरूको चाहिँ अब तपाईँको 485ले त जानै पाउँदैन, तर मेन भनेको चाहिँ जो चाहिँ स्टुडेन्ट भिजा छ जुन चाहिँ अब एक्सटेन्सन गर्नुपर्ने छ, किनभने कतिपय स्टुडेन्ट्सहरू युनिभर्सिटीमा आउँछन् र कलेजमा चेन्ज गर्छन् होइन। सो त्यो गर्दाखेरि एक्सटेन्सन गर्नुपर्ने स्थिति हुन्छ र त्यो गर्दाखेरि चाहिँ कतिपय स्टुडेन्ट्स, अनसोर स्टुडेन्ट्सले चाहिँ अब यो रुलले चाहिँ इफेक्ट गर्नेछ। सो त्यही हो, I think अस्ट्रेलियाको गभर्मेन्टले चाहिँ अब चाहिँ इमिग्रेसनहरूलाई चाहिँ एकदम गाह्रो गरिरहेको छ, इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम गाह्रो गर्दै आएको छ। सो हामी आफै पनि अब चाहिँ अलिकति प्लानहरू बनाएर जानुपर्छ होइन। अब चाहिँ अब आफ्नै फिल्डमा जस्तै IT पढेको छ भने IT फिल्डमा काम गर्ने होइन, अकाउन्टिङ पढ्नु भएको छ भने अकाउन्ट फिल्डमै काम गर्ने र त्यसमा पनि पिआर अपर्च्युनिटिजहरू के के छ त्यो पनि हेर्ने होइन। र यदि तपाईँहरू अब मोस्टली यदि तपाईँको आइएल्समा इच ब्यान्ड 7 छ भने सकेसम्म नर्सिङमा जाने, which is a very good होइन, तपाईँको पिआरको पर्सपेक्टिभले one of the good courses होइन। अस्ट्रेलियामा चाहिँ पिआर रिलेटेड कोर्स चाहिँ नर्सिङ एकदम राम्रो छ, अर्ली चाइल्डहुड एजुकेसन भयो, सोसल वर्क भयो होइन। र त्यति मात्र नभएर तपाईँहरूको 3 वर्षको टिआर छ भने, किनभने जसले अब तपाईँको जुलाई 1भन्दा अगाडि हालेको छ भने स्टिल टिआर एक्सटेन्सन पोसिबल थियो। तपाईँहरूको यदि 3 इयर्सको अथवा 4 इयर्सको स्टिल 5 इयर्सको टिआर एक्सटेन्सन छ भने you can go होइन, गो टु स्टडी तपाईँको graduate diploma early child education leading to masters of teaching पढ्न सक्नुहुन्छ। There are lot of courses है। सो यदि तपाईँहरूले यस्तै कोर्सेसमा जानु छ भने of course you can contact me as well. त्यही हो। अब चाहिँ तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने दिमागमा के सोचेर आउनु भन्दाखेरि आफ्नो फिल्डमै काम गर्छु भनेर चाहिँ आउनुपर्ने हुन्छ। अदर देन that होइन, अब we hope अस्ट्रेलियाहरू अझ अस्ट्रेलियन गभर्मेन्ट चाहिँ अझै पनि I don't know strict हुँदै जान्छ कि जस्तो देखिरहेछ। Let's see, hopefully अब चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सको लागि चाहिँ राम्रो न्युजहरू लिएर आउँ। त्यही हो। Thank you so much for watching and yeah, if you have any comments होइन, कुनै पनि पार्टिकुलर टपिकमा भिडियो बनाउनु भनेर भन्नुभयो भने of course I will make it and yeah, until next video, see you.